पहिला अब कति कति मेयरहरू आउनुभयो, तर यस्तो कहिले पनि भएको थिएन।
अँ
जस हाम्रो हर्क साम्पाङ आइकन जस उहाँले एउटा अभियान चलाएर अहिले अब यस्तो यस्तो हेर्नु न, अब यहाँ पहिला के थियो र?
हजुर। अँ हजुर।
मेयरहरू जुन पार्टीको हुनुहुन्छ होइन, जो पार्टीको भए पनि तपाईँको यस्तै काम होस् न होइन, जनताले साथ दिने हो नि त, बुझ्छन् होला नि अब है।
हजुर। अँ
भनेदेखि अब आउने 84को चुनावमा त्यस्तो नेताहरू सही नेतालाई चाहिँ चुन्नु है।
धरान उपमहानगरपालिकालाई पछ्याएको हो नि त यत्रो जनताले, तर यहाँ व्यक्ति बनाइदिन्छ क्या उहाँलाई।
नानीहरूले बुझिसक्यो। अनि मेरो घरमा गुइठे पालेको छु कि, त्यो तपाईँ चाहिँ बाहिर घुम्दै थियो, ए गुइठे घर जा भन्ने बित्तिकै सर भित्र बस्छ। कुकुरले बुझिसक्यो, गुइठेहरूले बुझेन।
कम ए
स्टन्ट गर्नेहरू चाहिँ यहाँ छ है। अब मनोजले ऊ माथिबाट फुत्तै हाम फाले यहाँ।
यहाँ दाइले पनि यो ढुङ्गा निकाल्न खोज्दै हुनुहुन्छ। हजुर दाइ, हजुर चाहिँ कहाँबाट आउनुभएको?
म धरान 11 हो।
ए धरान 11बाटै। ओहो, ए विष्णु चोकबाट।
हजुर हजुर, अरुण दाईसँगै हो।
हाम्रो अरुण दाईसँगै हो क्या? ए ल, हाम्रो अरुण कटल दाईसँगै आउनुभएको रहेछ।
हजुर हजुर
नियमित आइराख्नु भएको छ श्रमदानमा?
हजुर, नियमित। अब पहिला चाहिँ म काठमाडौँतिर थिएँ, तर म उहाँ बस्दा पनि हेरिराख्थेँ क्या, अनि घर त यहीँ हो, अनि उता गइएको थियो।
ए हजुर हजुर। ए
अनि अहिले चाहिँ जो सब त पाइप तान्नदेखि लिएर अहिलेसम्म आइराखेकै छ भनौँ न।
हजुर। ए ल, कस्तो लागिरहेछ त दाइ यसरी श्रमदानमा आउँदाखेरि?
एकदम एकदम खुसी लागिराखेको छ, किनभने यो कसैको लागि होइन, हाम्रै धरानको लागि हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि खुसी नै लागिराखेको छ।
यसले देश धरानमा श्रमदानले विकास भइ नै रहेछ।
हजुर हजुर, विकास भइराखेको छ। पहिला अब कति कति मेयरहरू आउनुभयो, तर यस्तो कहिले पनि भएको थिएन। जस हाम्रो हर्क साम्पाङ आइकन जस उहाँले एउटा अभियान चलाएर अहिले अब यस्तो यस्तो हेर्नु न, अब यहाँ पहिला के थियो र?
हजुर। हजुर।
पहिला पहिला हामी यता कहिलेकाहीँ आउँदाखेरि सिमे साग भन्ने हो त्यस्तोहरू पाउँथ्यो, त्यस खेती हुन्थ्यो।
सिमसाग हो, सिम खेती हुन्थ्यो यहाँ।
अहिले अब यस्तो रमित हेर्नु त अब कति अब रमित हेर्न आइराख्नु भएको छ, गर्दाखेरि त हुँदो रहेछ नि त होइन।
हजुर। हजुर। हो नि, हो, यो प्रमाणित गरिदिनु भएको छ है त मेरो हर्क साम्पाङ उहाँको भिजनले।
त्यस्तै हो। हजुर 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 हजुर, मेरो वीरबहादुर रसैली हो,
एक दाइको नाम पनि भनिदिनुहोस् न। वीरबहादुर साईले, धरान 11 विष्णु चोकबाट।
धरान 11 विष्णु चोक।
एकदमै ल, काठमाडौँ हुनुहुँदो रहेछ उहाँ। काठमाडौँ बसेर पनि धरानको यो कामहरू बारेमा हेरिराख्नु हुने। र अहिले अरुण दाई सँगसँगै उहाँ पाइप तान्न, त्यसै गरी यहाँनिर अहिले श्रमदान गर्न पनि आइरहनु।
दाईहरू पनि हामी सँगै आएको हो।
हजुर। ए उहाँ पनि, ए 11बाटै तपाईँ पनि?
हजुर, उहाँ।
हामी एउटै टिम, एउटै टिम, एउटै गाउँ भन्दा पनि हुन्छ, हाम्रो एउटै टियालोबाट आएको हौँ हामी है।
ए एउटै टिम। ओहो, एउटै गाउँ। हजुर। ए हजुर हजुर।
निरन्तर हामी आइरहेको छौँ।
कामहरूको बारेमा यो जे भइरहेछ अहिले पछिल्लो समय मेयर हर्क साम्पाङज्यू मेयर भइकन तपाईँलाई कस्तो लाग्छ, के भइरहेछ त धरानमा?
हजुर, होइन एकदम राम्रो खुसी, देशमा विकास भइरहेको छ भन्ने एउटा के अरे भित्रैदेखि होइन खुसी एउटा जागिरहेको छ।
हजुर। हजुर।
र सबैतिर हाम्रो यो धरानमा मात्रै होइन होइन, सबैतिर होस् भन्ने मलाई जुन हाम्रो चाहना
चाहना छ। हजुर। होइन, यस्तै काम चाहिँ अन्यत्रका नगर प्रमुख होइन अथवा मेयरहरूले गर्नु पर्यो।
हजुर गर्नु पर्यो। सबैतिर अब तपाईँको अब मेयरहरू जुन पार्टीको हुनुहुन्छ होइन, जो पार्टीको भए पनि तपाईँको यस्तै काम होस् न होइन, जनताले साथ दिने हो नि त, जनताले साथ दिने हो।
हजुर।
अब अहिले त के भइरहेछ भन्दाखेरि मात्र स्वतन्त्रलाई अब एउटा टार्गेटमा राखिएछ होइन।
हजुर।
स्वतन्त्रले जुन अब जुन यसो यो बहुमूल्य अब जस्तो यो काम विकासहरूको मूलमा तपाईँ काम गरिरहेको छ भनेदेखि होइन, अब पार्टीका अब मान्छेहरूले होइन, पार्टीको नेताहरूले है, उहाँहरूले चाहिँ अब के अरे हरेकका अनेक मुद्दा मामली दुनियाँभरको चाहिँ है उहाँहरूले चाहिँ आरोप लगाइराख्नु भएको छ।
हजुर। हजुर।
तर बिना त्यो चाहिँ के भनेदेखि अब आधारविहीन त्यो भइरहेको छ।
आधारबिन।
र आउने यो जुन 84को चुनावमा चाहिँ होइन, 84 चुनावमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि जुन पार्टी जो जो पार्टीमा भए पनि भोटर सामने यहाँ देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु, सबै सही मान्छेलाई चाहिँ छान्ने, भोट दिने है। जुन अहिले चाहिँ जो तपाईँको जुन अहिले जुन यो सरकार छ, यो सरकारले तपाईँको एकदमै यो गद्दारीका काम गरिरहेको छ। जुन असल काम गर्ने यो तपाईँको जुन यो हाम्रो यो जुन बत्तीको के अरे
कुलमान घिसिङ।
कुलमान घिसिङलाई भर्खर अब उहाँलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ यहाँ के अरे बाहिर निकालिएको छ होइन। अब उहाँ निकाल्ने बित्तिकै के भइरहेछ भने रातमा या दिनमा 2 घन्टा 3 घन्टा लोड सेडिङ हुन थालेको छ।
हो।
र उहाँ पार्टीको भोटेसहरूले र यहाँ जनताहरूले चाहिँ के सोच्नु भएको छ? अझ अहिले त केही न केही बुझ्नुभयो होला नि त होइन, केही न केही बुझ्नु भएको होला नि।
हो।
त्यो सेटिङ लोड सेडिङ हामीलाई मात्रै त होइन, उहाँहरूलाई पनि उज्यालो चाहिन्छ। पार्टीको कार्यकर्ता अथवा पार्टीको भोटेश्वरलाई पनि उहाँहरूलाई राम्रो उज्यालै चाहिन्छ होला। अहिले हाम्रो नेता, हाम्रो सरकार, हाम्रो नेताहरूले सरकारमा छन् र के गर्दैछन् भन्ने कुरो त उहाँहरूले पनि अलिअलि बुझ्नु थाल्नुभयो होला नि है।
हो हो
राति अँध्यारोमा बस्दाखेरि उहाँहरूले केही बुझ्नुभएको छ होला।
बस्नु परेको छ।
र अनि म बुझ्नु पर्यो, केही न केही बुझ्नु पर्यो, अब बुझ्नै पर्यो बाध्यता।
बुझ्नु भएको थिएन भने पनि अब बुझ्नु पर्यो। हो
अनि होइन अब यस्तो भइरहेको छ भनेदेखि बुझ्नु पर्यो नि त, बुझ्छन् होला नि अब है। भनेदेखि अब आउने 84को चुनावमा त्यस्तो नेताहरू, सही नेतालाई चाहिँ चुनौँ है, चुनौँ। र यस्तो काम गर्ने मान्छेलाई, ठग्गारहरूलाई, त्यो ठग्गारहरूलाई चाहिँ तपाईँले जुन भोट नदिउँ भन्ने नै मेरो चाहना हो।
काम गर्ने मान्छेहरू चाहना।
हजुर, मेरो त जहरमान राई।
दाइको नाम पनि भनिदिनुहोस् न। जहरमान राई, धरान 11, विष्णु चोक।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद हजुर।
यस्तै छ यो, हामी अब के यसलाई के भन्ने हो।
यसरी नै यो रोक गार्डनलाई रेडी गरेको थियौँ होइन।
अहिले त्यो पो याद आयो पोखरी खनेको।
होइन अलिअलि भनौँ न व्यक्तिको पछि लाग्दैछ।
है।
अनि तिमीहरूको मेयर भन्नेहरूलाई चाहिँ म पनि केही बेला चाहिँ भन्नु मन लाग्छ कि व्यक्तिगत मेयर हुन्छ कसैको? हामी यहाँ श्रमदान गर्न आएका छौँ, हाम्रो मेयरहरूले घरमा बसेर तपाईँले विरोध गर्ने चाहिँ मेयर कहाँ छ त? फेरि मुसा भएर तपाईँ चाहिँ अफिसमा आएर साइन गर्नु बोल्नु पनि नसकिकन साइन गराउँदै रहन्छ उहाँहरूको पनि मेयर त। अचम्म लाग्छ है मलाई।
मेयर त वहीँ मात्र हो होइन,
अनि तपाईँको मेयर त एकजना मात्रै प्राइभेट मेयर त कसैको पनि दिएको छैन होइन।
तर भन्दा चाहिँ फेरि तिमीहरूको मेयर भनिदिन्छ होइन दाइ?
हजुर। अनि तपाईँ चाहिँ उहाँले त्यो शब्द भन्दै गर्दाखेरि 3 लाख हामी सबै धरान जनताको लागि चाहिँ यो श्रमदाताले गरिदिनु भएको छ, गरेको छ भन्नु सक्नुपर्ने नि त होइन? छैन। तिमीहरूको श्रमदान के हुँदैछ अरे ल हेर्नु, अचम्म लाग्छ है मलाई। अनि 21औँ शताब्दीमा मान्छेको तपाईँ चाहिँ चेतना नआउनु भनेको त तपाईँ चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ तपाईँ चाहिँ के चाहिँ शिक्षा दिनु, के अरे मार्गदर्शनमा लानु होइन? अनि तपाईँ चाहिँ श्रमदानबाट चाहिँ देश विकास हुन्छ भने नानीहरूलाई थाहा छ भने अस्ति तपाईँको चाहिँ होइन हर्कबाट हामी यहाँनिर आउँदाखेरि उदेखि मधेसदेखि आउनुभएको नानीहरूले हर्क साम्पाङ भनेर भनिराख्नु भएको थियो।
हो
अनि तपाईँको 7 गछियादेखि आउनेहरूले अनि तपाईँको 753वटा तपाईँ चाहिँ मेयरहरू अरूलाई कसैले चिन्छ होइन?
पालिका।
भनेपछि उहाँ त तपाईँ चाहिँ एउटा माध्यम तपाईँको देशको लागि त तपाईँ चाहिँ एउटा उदाहरण एक मात्रै तपाईँ चाहिँ नानीहरूको लागि पनि ज्ञान हो नि त उहाँ त होइन?
हो हो
भनेपछि त्यसरी बुझ्नुपर्ने नानीहरूले बुझिसक्यो। अनि मेरो घरमा गुइठे पालेको छु कि त्यो तपाईँ चाहिँ बाहिर घुम्दै ए गुइठे घर जा भन्ने बित्तिकै सर भित्र पस्छ, कुकुरले बुझिसक्यो, गुइठेहरूले बुझेन, गाह्रो छ हजुर।
यस्तो रहेछ ज्ञानी सरले भनेको चाहिँ एउटा राजनीतिक गर्ने मान्छेले अर्को राजनीति गर्ने मान्छे अलिकति लोकप्रिय भएको मन पराउँदैन रहेछ क्या, स्वीकार गर्नु नसक्ने क्या।
हजुर, त्यो स्वीकार गर्नै नसक्ने है।
उहाँ किन लोकप्रिय भयो, म किन भइनँ भनेर आत्मआलोचना गर्नु छोडेर कसरी हुन्छ त्यसलाई चाहिँ खसाल्नुपर्छ भन्ने नै मानसिकता नै त्यो छ क्या।
खसाल्नु पर्यो।
ओहो उहाँले गरेको भन्दा राम्रो म गर्छु है भनेर त्यो बाटोमा लागे त जनता त अभियसली यसले राम्रो गर भनिहाल्छ नि होइन।
भन्छ नि। हो
अनि तपाईँ राम्रो हुनुको लागि तपाईँ आफैले राम्रो गर्नु पर्यो क्या। कसैले कसैको खुट्टा तानेर कसैलाई तल झारेर अब यसले मेरो सपोर्टमा बोलेन यसलाई चाहिँ म पख्लास भनेर त्यस्तो पूर्वाग्रही राजनीति नै त मलाई राजनीति गर्ने मान्छेहरूलाई फाइदा गर्छ जस्तो लाग्दैन क्या।
त्यही त।
राम्रो मैले बारम्बार भन्छु नि, मेयर हर्क साम्पाङलाई जित्नुको लागि उहाँले भन्दा पनि धेरै काम गर्नु पर्यो होइन। किनभने हामी हर्क साम्पाङ भनेको व्यक्तिलाई पछ्याएको छैनौँ नि। धरान उपमहानगरपालिकाको मेयर जसले धरानको विकासको लागि श्रमदानको लागि आह्वान गर्नुहुन्छ, त्यही उहाँ व्यक्ति धरान उपमहानगरपालिकालाई पछ्याएको हो नि त यत्रो जनताले। तर यहाँ व्यक्ति बनाइदिन्छ क्या उहाँलाई। यतिखेर त मेयर व्यक्ति हो र
उहाँ त संस्था हो होइन, नगरको धरानको नेतृत्व हो नि।
संस्था होइन त, धरान नेतृत्व होइन त। अनि धरानको नेतृत्वलाई पछ्याउने यत्रो मान्छे छ, धरानलाई पछ्याएको हो नि त
र फेरि यो त्यसै पछ्याएको पनि होइन नि त है, होइन?
होइन। यो फेरि जसले धरानलाई लाभान्वित गरिरहेछ नि त होइन, धरानकै विकास, धरानकै आर्थिक उन्नति स्तर माथि उठाउनुको लागि गरिरहेको छ होइन त।
हो
हामीले त यहाँ गरेको काम त धरानकै लागि हो नि त।
हो नि,
कसैले कहाँ पानी चढाउँछ, कसैले कसलाई खाना खुवाउँछ, कसले कता जान्छ, हामी त्यो सबै गरेर पनि मातृभूमिलाई पनि गर्दैछौँ क्या होइन।
पक्कै पनि।
अनि यो चाहिँ व्यक्तिवादी होइन, यो चाहिँ समाजवादी काम गरेको छौँ क्या हामीले।
हो, पक्कै पनि, पक्कै पनि।
हामीले समाजवाद भनेको चाहिँ यो हो।
हो, अब हाम्रा राजनीतिक दलहरूले समाजवादको कुरा गर्नुहुन्छ, संविधान नै समाजवाद उन्मुख भनेर लेखिएको छ प्रस्तावनामा नै होइन, तर त्यो समाजवादतर्फ उन्मुख चाहिँ कसरी हुने भन्ने त्यो व्यवहारमा चाहिँ फेरि छैन क्या।
भन्नुहुन्छ। लागु भएन। त्यही त, बोलीमा गणतन्त्र आयो, कागजमा गणतन्त्र आयो होइन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार पनि नेताहरूलाई नै, राजनीति गर्नेहरूलाई नै आयो, तर गरिब जनतालाई आएन नि त त्यो गणतन्त्र।
अह अह अह
अब चाहिँ त्यो गणतन्त्र आओस्, घाँस बाँस कपास जनतालाई आओस्, शिक्षा स्वास्थ्य र रोजगार जनतालाई आओस्, निमुखा गरिबहरूको लागि पेटभरिको खाना भएर आओस् गणतन्त्र होइन, दुखी गरिबको लागि एउटा दबाई मलम भएर आओस् गणतन्त्र, हरेक नेपालीको घरमा आओस् गणतन्त्र होइन।
अह अह हो, पक्कै पनि।
अनि पो गणतन्त्र जिन्दाबाद भन्छ त मान्छेले। तपाईँहरू आफू पोसिनुलाई जनतालाई दुःख छ, यत्रो ऋण जानी जानी जनताले, मेरो साथीले भन्नुभयो हर्कले 80-90 हजार त व्यक्तिगत ऋण छ होइन, अनि जन्मिँदै अनि त्यो ऋण नभएको हरेक वर्ष हामीलाई कर बढ्छ, ट्याक्स बढ्छ, त्यसको मतलब त त्यही ऋण पुर्ताल गर्नु होला नि त होइन।
जन्मिँदै हो।
अनि जनतालाई सेवा सुविधा अनेक किसिमको नाममा, के के को नाममा, विकासको नाममा, के केमा करै मात्रै थुपारिदिने राजनीति गरेर पनि जनता खुसी हुन्छ नि त। खै त जनताले, धरानको जनताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि त्यत्रो आवाज उठाउँछ होइन, यो यहाँको धेरै व्यवस्थाहरू भएन, यत्रो धरानमा यत्रो ठुलो हस्पिटल छ, यहाँ आइसियुको व्यवस्था छैन, प्राइभेट नर्सिङ होमतिर जनता जानु बाध्य छन् भनेर एमआरआई मेसिनहरू चल्दैन। अनि धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान त छ, तर त्यहाँ केही उयो प्रविधि नै छैन भनेपछि त्यो खोक्रो नाम राखेर विकास गरेको मतलब के भयो त? यसलाई बचाउनु, धराने जनताको मन जित्नु, नेपाली जनताको मन, पूर्वाञ्चल यो हस्पिटल सुदृढ बनाउनु हो भने प्राइभेट नर्सिङ होमहरूले मुनाफा कमाउँदैन नि त, यो राष्ट्रलाई नै नाफा हुने हो नि त होइन यो। अनि यस्तोतिर ध्यान दिनुहुन्न। अनि जनताले विरोध गर्यो भने यो विरोधी पार्टीको रहेछ, यो फलाना रहेछ, त्यो ढिस्काना रहेछ भनेर जनतालाई दोष दिनु मिल्छ तपाईँहरूले? अब जनता त धेरै बुझ्ने भइसक्यो क्या। अब तपाईँको कामलाई मात्रै जनताले मूल्याङ्कन गर्छ क्या। तपाईँको कामलाई जनताले साथ दिने हो, तपाईँको नामलाई जनताले साथ दिँदैन। हेर्नुहोस्, जुनसुकै दलको नेता होस्, जनताले कामलाई साथ दिने हो। आज धरानमा कामलाई नै साथ दिएको हो जनताले, यति हो।
हो।
हर्क साम्पाङले कुनै जादु गरेको होइन, हाम्रो मेयरले यहाँ कुनै जादु गर्नुभएको होइन। यो काम गरेर यो देशको यसरी उन्नति गर्न सकिन्छ भनेर जुन शिक्षा दिनुभयो, जुन उहाँ पनि त्यही शिक्षामा आफू सँगसँगै हामीसँग पढ्नुहुन्छ, लेख्नुहुन्छ, कुटे कोदालो गर्नुहुन्छ, त्यही कामलाई चाहिँ जनताले नाम दिएको हो, साथ दिएको हो। त्यसै कारणले तपाईँहरू पूर्वाग्रही हुनु जरुरी छैन, बरु काम गर्नुहोस्, आउनुहोस् मिलेर, यो सबै मिलेर धरानको 28जना कार्यपालिका सदस्यहरू आएर काम गरौँ होइन। त्यसपछि त सहकार्य गरौँ विकासको लागि।
सहकार्य गरौँ विकासको लागि, धरानको लागि। अर्को एउटा कुरो नि अघि तपाईँले भन्दै हुन्थ्यो होइन, अब हर्क साम्पाङ को त सङ्गठन पनि थिएन, पार्टी पनि थिएन होइन, तर पनि लोकप्रियता किन हासिल गर्नुभयो भने उहाँले काम गरेर देखाउनु भयो होइन, उहाँको विचार जनतालाई मन पर्यो र जनता उहाँको पछि लागेको हो नि त।
हजुर, हो हो,
त्यो कारणले काम, उहाँको बोली व्यवहार होइन, यो देखेर हो नि त होइन।
बोली व्यवहार
अब राजनीतिक दलहरूको पार्टी सङ्गठन कार्यकर्ता लाखौँ छ, तर काम त फेरि हर्क साम्पाङले एक्लै गरेर देखाउनु भयो, त्यो सँगसँगै फेरि जनता त्यस कारणले पछि लागेको हो नि त।
देखाउनु हो नि त। आज सुन्नु न, एउटा मेयरको आलोचना विभिन्न केन्द्र स्थलको ठुल्ठुलो ठुल्ठुलो नेताले गर्नुहुन्छ भनेपछि हर्कराज साम्पाङज्यूको हाइट कहाँ पुगेछ, बालेन्द्र सरको हाइट कहाँ पुग्यो त होइन?
कहाँ पुग्यो हो, कहाँ पुग्यो?
एउटा नाते नाते जाबो मेयर भनेर भन्ने मान्छे र आज त्यही मेयरको आलोचना तीव्र रूपले पछि लाग्नु परेछ राष्ट्रको ठुल्ठुलो पदमा बसेको उच्च मानिसहरूले भनेपछि अनि हर्कराज साम्पाङज्यू कहाँ पुगिसक्नु भएछ त?
पछि लाग्नु परिरहेछ। हो हो, महत्त्व गरिमा त्यो कारणले पनि झल्किन्छ क्या होइन, उहाँ सामान्य होइन रहेछ है भन्ने कुरो।
जनताले जनता भन्ने होइन, किनभने त्यो त सबै यो कामले हो नि त। यही ढुङ्गा माटो, यही पसिना, यहीँ सिचेर यहीँ उब्जाउ गरौँ, यही ठाउँलाई हुन्छ भनेर कराएर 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 हो नि त होइन।
हो।
कराएर पनि गराएर पनि हो नि त। अनि आज तपाईँहरू भन्नुहुन्छ, तपाईँको आत्माले त धरिदिरहेको छैन नि त होइन। ए त्यो मेयर कहाँ पुगिसक्यो, हामीलाई जनताले टेर्दैनन् होइन भन्ने त तपाईँहरूलाई लागेको होला नि, तर जनताले टेर्छन्, हजुरहरूलाई पनि टेर्छन् जनताहरूले। तर जनताको लागि आउनु पर्यो। समाजवादको नारा व्यवहारले होइन, बोलीले होइन, व्यवहारमा प्रष्ट पार्नु पर्यो, आउनु पर्यो, जनतासँग सहकार्य गर्नु पर्यो।
जति पनि विकास हुन्छ सम्पूर्ण जनतालाई लाभान्वित गर्नु पर्यो होइन। कुनै पनि जनतालाई पूर्वाग्रही नराखी होइन, हरेक जनतालाई समान रूपले व्यवहार गर्नु पर्यो। यो मेरो यो तेरो भन्नु भएन, किनभने जनता त हरेक कुरा जसलाई पनि मन पराए जसले राम्रो गरेर उतातिर कुद्छ नि, त्यो कुद्ने बित्तिकै त्यो जनता नेपाली होइन त, उसले पाउने सुविधा सेवा सुविधा नपाउने त।
त्यही त।
कसैले आलोचना गर्ने बित्तिकै त्यो व्यक्ति विरोधी भयो त, आलोचना किन गर्दैछ, के को लागि गर्दैछ भनेर त्योबाट त शिक्षा पो लिने हो त होइन। त्यही भएर आलोचना पनि निष्पक्ष रूपले गरेको राम्रो हुन्छ क्या। पूर्वाग्रही आलोचना गर्दा पनि आफूलाई नै हानि गर्छ, मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर आज हामी जति पनि श्रमदानमा यसरी लागिरहेछौँ, हामी कुनै व्यक्तिको पछाडि नभएर सिङ्गो समाज धरानको पछाडि कुदिरहेछौँ। जसले धरान नगरपालिकाको अहिले नेतृत्व गर्नुभएको छ, उहाँको व्यक्तिगत झन्डा बोकेर त हामी कुदेको होइन नि यत्रो श्रम गर्ने मान्छे।
एकदम एकदम
त्यही भएर कसरी हामी व्यक्तिको पछि लाग्यौँ त, एउटा समाजको पछि लागेको, जसले समाजवादको कुरा गरेर अगाडि बढिरहनु भएको छ। समाजवादको कुरा उहाँले चाहिँ व्यवहारमा देखाइदिइरहनु भएको छ।
देखाइरहनु भएको छ पक्कै पनि।
त्यही नै हो आजको।
हस्, धन्यवाद हाम्रो मनोज बस्नेत दाई। र यहाँ यतापट्टि हाम्रो दिनेश दाई,
लुकेर गर्छौँ क्या हामी, लुकेर।
हाम्रो दाई लुकेर अरे दाई।
यो चाहिँ भाइ, यो चाहिँ स्पेसल टास्क फोर्स हो क्या, कमान्डोहरू क्या, बलियो बलियोहरू यता कमान्डोहरू स्टन्ट गर्नेहरू चाहिँ यहाँ छ है।
अन्त फेरि कम ए
मनोजले ऊ माथिबाट फुत्तै हाम फाले यहाँ।
ओहो हो र।
मनोज हाम फाले कि फालेन त? ए भनेको हाम फालिहाल्यो यहाँबाट।
ए माथिबाट आमामा।
त्यसलाई भन्छ स्टन
ए ए स्टन्ट देखाइदिएको दाइले।
होइन, स्टन देखाइदिएको।
हजुर हजुर।
डरलाग्दो स्टोन हुँदैछ नि यहाँ।
दिनेश दाइ, जोही कोहीले सक्छ स्टन गर्नु भन्नु त। एउटा निखिल उप्रेती नेपालको होइन, निखिल उप्रेती चाहिँ 7 तलाबाट नि हाम फाल्थ्यो अरे क्या। अनि भनकेसीले हाम फाले सुनेछ त? छैन नि होइन। शिव श्रेष्ठले हाम फाले सुनेछ? छैन नि। सबै निखिल उप्रेती जस्तो हुँदैन भन्नु खोजेको। स्टन गर्ने मान्छेहरू। अहिले मनोज त्यहाँबाट हाम फाल्यो, मनोजलाई केही पनि भएन, मनोज बस्ने त्यसलाई भन्छ स्टन।
यहाँ छौँ होइन दाइ? ल है दाइ, अब जेस
अब अरू केही छ सोध्नु?
रमेश दाइ
नमस्कार भाइ।
नमस्ते। ल निरन्तर श्रमदान चलिरहेछ। रमेश दाइ कुनै दिन पनि श्रमदानमा छुट्नु भएको छैन।
छैन छैन, भ्याउने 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 जति आएको छौँ।
आज त आइराख्नु भएको छ है। आज त झन् आफ्नै अब रक गार्डन होइन, हुन त सबै आफ्नो नै हो।
रक गार्डनको आफ्नै हो।
कसैले होइन सक्नुहुन्छ भने पन्जा पठाइदिनुहोस् ल।
ए हो
पन्जा क्या यस्तो भयो कि फुत्तै यहाँ राखेको हुनुपर्छ, अहिले हराइहाल्छ।
ओहो हजुर हजुर। ल पक्कै पनि राजेश सरले फोटो लिँदै हुनुहुन्छ यहाँ कमान्डो टिमको।
यति भएपछि फेरि त्यो होइन नआउनु नि
यो ओभर टाइट थियो नि त, जमिन ओभर टाइट थियो कि माथिबाट ड्याममा हाम फालेर जमिन थर्काइदिएको, अनि खन्नु सजिलो भयो।
हजुर ल एकदमै
पानी पर्ला छ सिमसिम।
पानी पर्ला पर्ला जस्तो छ।
आज चाहिँ यसो एकछिन भयो नि बिहानको एक झङ्क भन्छ नि भने श्रमदान गरौँ भनेर एकदमै टाइट टाइमलाई चाहिँ मिलाएर चाहिँ आएको छु भनौँ न।
हजुर हजुर।
बिहानै उठेर जिम गइयो 2 घन्टा होइन, जिमबाट आएर सिधै घरमा झोला राखेर सिधै यहाँ आएको।
ए जिम पनि गएर आउनुभएको सिधै यहाँको?
अब अहिले घरमा कोही छैनन्, सबै नानीहरू स्कुल गयो, कलेज गयो, अब घर जानुपर्ने फेरि यहाँ होइन।
हजुर।
अब यसो 3 घन्टा पनि श्रमदान गरौँ न भन्ने हिसाबले आएको।
अँ अँ हजुर।
सायद भोलि श्रमदान हुँदैन होला, किनभने भोलि चाहिँ अब हाम्रो
ए
साकेला भोलि अन्तिम छ। सायद भोलि चाहिँ सबै हामी साकेलातिर अब अन्तिम मैजारो गर्नु भोलि त्यता जान्छौँ परिवारसहित सबै, सायद सबैजना उतै हुनुहुन्छ जान्छ होला।
भोलि समापन हुन्छ। जाने भएको हुनाले अँ हो
त्यही भएर आज चाहिँ श्रमदान भएको जस्तो लाग्छ। भोलिको साटो आज भएको भोलि मेयर साहब त भोलि त्यहाँ अब प्रमुख अतिथि हुनुहुन्छ होला सायद होइन।
पक्कै पनि हो, भोलिको सट्टा आज नै होइन अँ अँ
हामी पनि सबै सपरिवार अब सबै उतै हुन्छौँ भोलि हामी।
सबैजना तपाईँ हामी सबै उतै हुन्छौँ भोलि। र भोलि धरानमा नेपालकै बृहत साकेला होइन, साकेन्वा सिली प्रदर्शनी हुन्छ।
साकेला साकेला सिल्ली
जो कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने धरान आसपासको हुनुहुन्छ भने आउनु पऱ्यो होइन। त्यहाँ धरानको संस्कृति होइन, तपाईँ हाम्रो संस्कार संस्कृति त्यहाँ भोलि हेर्न पाउनुहुन्छ।
आउनु पऱ्यो धरान 17। त्यही त भोलि चाहिँ सबैलाई साकेलामा आइदिनु होला।
र अर्को कुरो दाइ, अर्को कुरो दाइ है, अब अघि पनि कुरा भयो, वैशाख महिनामा मात्रै 17,29,000 श्रम संस्कृति पार्कको आम्दानी एक महिनाको हेर्नु न।
त्यही त भनेको।
यो त अहिलेसम्मकै धरानमा कुनै पनि पार्कमा टिकट काटेर उठेको शुल्क सायदै यो होइन।
यहीँबाट मात्रै भइरहेछ क्या, अचम्मै हो नि यो होइन दाइ?
अचम्मै है, विश्वासै लाग्दैन। हामीले हिजो अस्ति जस्तो लाग्छ होइन, एउटा सानो त्यो मैला उठाउँदै गरेको यो ठाउँ, त्यहाँबाट सुरुवात भयो होइन यो गार्डन।
हजुर
अहिले त यति बृहत भएको छ, यति बृहत। भर्खर मैले यहीँ बस्दा बस्दै हाम्रो राजेश साकेको एउटा भिडियो हेरेँ क्या, उसको ब्लगमा उसले यति मजाले खिचेको रहेछ त्यो ड्रोनले होइन।
हजुर हो ड्रोनले
योदेखि लिएर जुन चाहिँ गोर्खा चौतारी छ नि, गोर्खा चौतारी उसले चाहिँ के यो विदेश होइन भनेर एउटा क्याप्सन लेखेको रहेछ क्या।
हजुर
अब यस्तो ठाउँ यस्तो भयो होइन, अहिले अब नेपालदेखि लिएर विदेशदेखि लिएर सबै आउनुहुन्छ घुम्नु। अब श्रमदानले चाहिँ कस्तो बन्यो त त्यो ठाउँ होइन। स्पेसली जसले यो ठाउँलाई पहिला दिएको थियो नि 3 वर्ष अगाडि, अनि स्पेसली 3 वर्ष पछाडि आयो भने उनीहरू छक्क पर्छ।
छक्क पर्छ।
मान्छेले चाह्यो भने जे पनि हुँदो रहेछ, सकिन्छ भन्ने त्यो जो मेसेज दिएको छ क्या।
गर्न सकिन्छ। इमेजिन गरौँ न होइन त, पहिले यो ठ्याक्कै रक गार्डन भएको ठाउँमा होइन टहराहरू थियो।
मसँग छ त, मसँग कति भिडियो छ त, अझ म बेला बेला रिपोस्ट गरिबस्छु होइन।
हो हजुर हो होइन, फोहोर मैलाहरू झाडीहरू थियो है, त्यहाँ टहरा अभियसली टहराहरू थियो होइन।
जम्मा यहाँ 11वटा टहरा रहेछ। त्यहाँ पारी चाहिँ हाम्रो जुनकेरी बहिनीहरूको थियो, अनि हामी चाहिँ यहाँ हाम्रो जुन सानो ट्याङ्की खानेपानी ट्याङ्की बन्दै थियो नि, त्यतिखेर चाहिँ हामी चाहिँ त्यहाँ छुट्टै पारी गएर चाहिँ खान्थ्यौँ क्या।
हजुर हजुर
यता अलिक भिड हुन्थ्यो, अनि पारी गएर हाम्रो जुनकेरी बहिनीको रेस्टुरेन्टमा 4-5वटा थियो। पछि हामीले बनाउनु थालेपछि उनीहरू पनि त्यहाँबाट उठेर यतापट्टि मेयर साहबले सिफ्ट गरिदिनु भयो नि त होइन।
अँ
त्यो ठाउँ त्यस्तो ठाउँ चाहिँ आज यस्तो भएको छ। तर अलिकति यताभन्दा यता यो एसटिएस रक गार्डन चाहिँ अलिकति जोखिम चाहिँ छ है एकचोटि, किनभने यस्तो ग्राभलिङ छ होइन, ठुलो बाढीले चाहिँ त्यस्तै यो जुन यो सिमेन्टको छ नि, यस्तै भए चाहिँ अलिकति सुरक्षित हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर
अब हेर्नु नि त यस्तो छ होइन, पोहोर साल पनि झन्डै खोलाले लग्यो नि त यो त।
हजुर
अब योचोटि चाहिँ यस्तो अझै ढलाइ भए चाहिँ अझै सेफ हुन्थ्यो कि भन्ने लाग्छ क्या यो चाहिँ।
पक्कै पनि दाइ। जे होस् अहिले त्यो नगर के अरे यो पार्कले गरेको आम्दानी होइन सुन्दाखेरि देख्दाखेरि छाती गर्वले फुल्छ नि होइन दाइ, हामीले गरेको पसिना बगाएको।
गर्वले फुल्छ। अनि एउटा के नि लाग्छ भने हामीले पहिला बनाउँदै गर्दा हामीलाई कस्तो अब विभिन्न होइन, अब हामीलाई टिप्पणी गर्थ्यो, आरोप लाउँथ्यो होइन, यिनीहरूले अब आफै गरेर आफै खाला जस्तो होइन नि, एउटा आफै गार्डन बनाएर यसको नाफा चाहिँ आफै खान्छ जस्तो भनेर टिप्पणी गर्थ्यो क्या।
हजुर टिप्पणीहरू गर्थे। त्यो एउटा अपमानजनक ढङ्गले तपाईँहरूलाई चाहिँ हर्केको झोली पनि भने, हनुमान पनि भने, त्यो चाहिँ अपमानजनक ढङ्गले हो
तर हामीले मैले अनि हामीले त्यसको मैले खण्डन पनि गरेको थिएँ होइन, अनि हामीले खण्डन पनि गरेको थियौँ। तर आज त्यही गार्डनबाट नगरलाई यति आम्दानी भएको छ होइन, हजारौँ यति साह्रो पर्यटक त पहिला आउँदैन पनि थियो होला हौ, आन्तरिक पर्यटकहरू धरानमा होइन।
भइरहेछ। हो थिएन थिएन दाइ, थिएन।
अहिले भेरेडार नगइकन नगई सबै यहीँ धरानमै एटलिस्ट यहाँ आएर यो ठाउँको कति अहिले आम्दानी भएको छ त यहाँको होइन, स्थानीयहरूलाई यत्रो रेस्टुरेन्ट चलेछ होइन, यत्रो रोजगार पाएको छ।
हो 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 नि, हो हो
अझ टेम्पूहरू हेर्नु नि, हाम्रो अटोहरू सबै अटो स्टेसनै भयो यहाँ, सोचेको थियो कहिले।
हो
अब सायद बेसी चल्ने अरे यो अरे बिपी र यो अरे।
हो त, एकदमै व्यस्त रुट भएको छ क्या यो।
म सोध्छु होइन, अटो ड्राइभर टेम्पो ड्राइभर भाइहरूलाई सोध्छु, दाजुभाइहरूलाई, धरानको बेस्ट रुट कुन हुन्छ? एउटा बिपी, एउटा यो श्रम संस्कृति पार्क होइन। अहिले हेर्नु त्यहाँ हेर्नु कति छ होइन। अब आज फ्राइडे हो, अब भोलि शनिबार त बिहानैदेखि हुन्छ यहाँ मान्छे यहाँ।
हो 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 एकदमै।
अब अझै यो गोर्खा चौतारी स्पेसल यो बन्दैछ होइन, यति राम्रो बनिएको छ त्यो क्षेत्र।
हजुर त्यो बनेपछि त झन् होइन अर्को आकर्षण थपिन्छ दाइ,
यहाँ त धरान त यो क्षेत्र के भयो के भयो सोच्दा पनि होइन अचम्म लागेर आउँछ क्या।
पक्कै पनि दाइ, अचम्मै लाग्छ है दाइ।
हो
हो एकदमै। हुन्छ दाजु, धेरै धेरै धन्यवाद। हाम्रो दिप दिलुङछा दाइ सचेत धरानी समूहको एकदमै मेन पिलरै हुनुहुन्छ उहाँ पनि। र पक्कै पनि यो कसैले पनि कल्पना नगरेको, सोच्दै नसोचेको होइन, यस्तो काम भइरहेछ धरानमा।
त्यो जमिनदेखि 2.5 फिट चाहिँ होला। मैले जानेको हल्का हेर न, मलाई बिल्ला गर्दैछ हेर न।